दुई चार दिन लोक सेवा आयोग अगाडि आएर पम्पलेट देखाएर फेरि फर्केर घरै जाने कि के छ योजना?
यो धरना शान्तिपूर्ण नै हुन्छ। हामीले थप कदमहरू चाहिँ समूहमा छलफल गरेर के अरे हामीले टुङ्गो लगाउँछौँ। अहिलेको लागि चाहिँ हामीले लोकसेवाको ध्यानाकर्षण नै गर्ने हो। नतिजा आउने प्रतीक्षामा रहेको बेला उतापट्टिबाट नतिजा स्थगित गरियो भनेर सूचना आयो कि त्यसपछि मात्रै हामीहरू अनि होइन मान्यज्यूले भनेअनुसार चाहिँ यहाँ भएन हाम्रो मागको सम्बोधन भनेर फेरि मान्यज्यूलाई ध्यानाकर्षण गराउन आएको।
निजामती प्रशासनका शाखा अधिकृत भोलिका हाकिम साहबहरू आज सडकमा लोक सेवा आयोग अगाडि धरना दिन आउनु भएको छ, किन होला?
नतिजामा ढिलाइ त भयो भयो, फेरि 28 गते हामीले मागै नगरेको विषयलाई लिएर नतिजा स्थगित भनेर जुन सूचना निकालिएको छ त्यसले झन् हामी एकदमै भ्रममा पऱ्यौँ। अब हामी गुन्डा होइनौँ, हामी लड्न भिड्न सक्दैनौँ, हामी त शान्तिपूर्ण यही नै हो हाम्रो चाहिँ अहिलेसम्मको लोक सेवा आयोगप्रतिको विश्वास, सामान्य प्रशासन मन्त्रालयप्रतिको विश्वास हामीले त यसै गरी नै देखाउन सक्छौँ।
हाम्रो अभिभावक नै लोकसेवा, लोकसेवाले बोलाएको हो, आउनुहोस्, फर्म भर्नुहोस्, योग्यता परीक्षण गर्छौँ, योग्यतामा तपाईँ योग्य ठहरिनुहुन्छ लिन्छौँ, यो अयोग्य ठहरिनुहुन्छ फेरिदेखि परीक्षा दिएर फेरि आउनुहोस् भनेको। हामी अभिभावक भएको कारणले गर्दा हामी फेरि यहीँ आयौँ, जानै पर्ने अरू कुनै ठाउँ छैन, जाने नै यहीँ हो, आउने नै यहीँ हो हाम्रो, त्यही भएर यहाँ आएका हौँ।
तपाईँहरू जस्ता युवाहरू त्यो ब्युरोक्रेसीमा छिर्नुभयो भने देश विकास गर्नलाई, देश बनाउनलाई जुन बिग्रिएको ट्र्याकभन्दा बाहिर गएको अवस्थालाई सुधार गर्न सक्नुहुन्छ, त्यो भिजन छ तपाईँहरूसँग?
हामी जुन संस्थामा अहिले काम गरिरहेका छौँ इमान्दारितापूर्वक गरिरहेका छौँ र भविष्यमा त्योभन्दा थप ऊर्जासहित हामी आउँछौँ भनेर हामी आफैमाथि पनि विश्वास छ, हामी राज्यलाई पनि त्यो विश्वास दिलाउन चाहन्छौँ।
यही नतिजाबाट सकारात्मक रूपले नतिजा आयो, मेरो पक्षमा आयो, म उत्तीर्ण नै भएँ र त्यो हजुरले भनेको कन्डिसन यदि फुलफिल भयो, म शाखाधिकृत भएँ नै भने त्यसले चाहिँ म परिवर्तन गर्ने म जति सक्छु, जति हदसम्म त्यो कसर म बाँकी राख्ने छैन।
हामी फेल भए पनि पास भए पनि हामीले सहज रूपमा स्वीकार्छौँ। हाम्रो नतिजा चाहिँ प्रकाशित गर्नु पर्यो, किनभने यो अन्यल कहिलेसम्म यो भ्रमको जालो हामी बसिराख्नु।
हजुर नमस्कार, स्वागत छ यहाँलाई।
धन्यवाद हजुर,
आज लोक सेवा आयोगको यो केन्द्रीय कार्यालयको भवन जुन नयाँ बनेको भवन बल्ल सुचारू हुँदैछ, यहाँ अगाडि तपाईँहरू धरना दिन आउनु भएको छ, खास तपाईँहरूको उद्देश्य के हो, माग के हो?
प्रश्नको लागि धन्यवाद। हामीले हिजो पनि अनामनगर लोकसेवा कार्यालयमा धरना दिएको हो। अस्ति योभन्दा पहिला पनि एकचोटि हामीले धरना कार्यक्रम गरेका थियौँ शान्तिपूर्ण रूपमा। अस्ति 28 गते चाहिँ लोकसेवा आयोगले हाम्रो शाखा अधिकृतको जुन परीक्षा नतिजा प्रकाशन गर्नुपर्ने थियो त्यो चाहिँ स्थगित गरेको छ। एउटा सूचना छ होइन, यो सूचनाले चाहिँ उहाँले चाहिँ आफ्नो त्यो हाम्रो अन्तिम योग्यता क्रम प्रकाशन सम्बन्धी कार्य चाहिँ स्थगित गरेको भनेर सूचना निकाल्नुभयो। अनि सूचनामा चाहिँ के भन्नुभयो भन्नुहुन्छ भने हाम्रो 25 गते चाहिँ भएको जुन सर्वोच्च सम्मानित सर्वोच्च अदालतबाट 25 गते भएको जुन आदेश छ त्यो आदेशलाई टेकेर हामीले यो नतिजा स्थगित गरेको हो भनेको छ। तर 25 गतेको आदेश हेर्दाखेरि चाहिँ 25 गतेको आदेशले कतै पनि नतिजा स्थगित गर्नुहोस् भनेको छैन। त्यो फैसलाको अवव्याख्या भयो जस्तो लाग्यो हामीलाई।
आदेशमा चाहिँ के छ पढ्नुभयो तपाईँहरू?
आदेशमा एकदमै पढ्छौँ हामी। आदेशमा के भनेको छ भने योभन्दा पहिला सामान्य प्रशासन मन्त्रालयले चाहिँ अन्तरिम आदेश हुँदाखेरि 34 जनाको दरबन्दी कटाएर नतिजा निकाल्नु भनेर यहाँ पत्राचार गरेको रहेछ। अनि हाम्रो सबै प्रक्रिया पुरा गरिसकेपछि 34 जनाको दरबन्दी काट्यो भने हामीमाथि अन्याय हुन्छ भनेर हामीले सर्वोच्चमा सर्वोच्चमा रिट दियौँ। अनि सर्वोच्चले हाम्रो त्यो रिटको सुनवाई गर्दा के भन्यो भने उक्त मन्त्रालयबाट लोक सेवा आयोग केन्द्रीय कार्यालयका नाममा मिति 2078 5/8 गरिएको पत्राचार जुन अवस्थामा पुगेको छ सोही अवस्थामा यथास्थितिमा राख्नु भनेर अन्तरिम आदेश जारी गर्यो। उसले चाहिँ त्यो दरबन्दी काट्ने कुरा यथास्थितिमा राख्नु भनेको, उहाँहरूले चाहिँ हाम्रो नतिजै यथास्थितिमा राखिदिनु भयो। यो फैसलाले चाहिँ के भनेको छ भने त्यो दरबन्दी नकाट्नु अनि नतिजा चाहिँ तिमी निकाल पनि भने छैन, ननिकाल पनि भने छैन। त्यसको अर्थ उसले निकाल्न सक्थ्यो। हाम्रो अभिभावक भनेको लोकसेवा, उसले चाहिँ नतिजा निकाल्नु पर्ने हो। तर यो फैसलाको अवव्याख्या गरेर उहाँहरूले चाहिँ हाम्रो नतिजा नै रोकिदिनु भयो, सूचना निकाल्नु भयो। 28 गते सूचना निकालेर के उल्टा के भन्नुभयो भने हामीले चाहिँ त्यो सर्वोच्चको आदेश बमोजिम चाहिँ तपाईँको नतिजा स्थगित गऱ्यौँ भनेर सूचना निकाल्नुभयो। जबकि त्यो आदेशमा नतिजा स्थगित गर भनेर कतै पनि एउटा अक्षर पनि लेखेको छैन। त्यसो भए हुनाले यो के अरे पछिल्लो लोक सेवा आयोगको सूचनाको पनि हामीले विरोध गर्दै हाम्रो नतिजा चाहिँ यथाशीघ्र निकालिदिनु पर्यो भनेर हामीले धरना दियौँ।
तपाईँहरू निजामती सेवामा प्रवेश गर्ने क्रममा कहाँनिर पुग्नु भएको थियो तपाईँहरू?
हामीले शाखा अधिकृतको तीनवटा चरण हुन्छ, प्रथम, द्वितीय र तृतीय, तिनै चरण चाहिँ हामीले पार गरिसकेर अन्तिम नतिजा प्रकाशन गर्न मात्र बाँकी थियो, सूची प्रकाशन गर्न बाँकी थियो, मेरिट लिस्ट निकाल्न बाँकी थियो। अनि कानुन त 15 गते हाम्रो अन्तर्वार्ता सिद्धिएपछि 2 दिनभित्र नतिजा निकाल्नु पर्नेमा अहिलेसम्म झन्डै अब हजुरको एक महिनै हुन लाग्यो, अहिलेसम्म नतिजा प्रकाशन भएको छैन। झन् अब हामी नतिजा प्रकाशन गर्दैनौँ है भनेर 28 गते सूचना नै निकाल्नु भयो। त्यसो भन्नाले यो सूचना निकाल्नुको आधार चाहिँ के भनेर हामीले यो धरना चाहिँ लोकसेवाको अगाडि।
के होला तपाईँहरूलाई, के तपाईँको शङ्का चाहिँ के हो त? लोकसेवा आयोगले सूचना निकालिसकेपछि तपाईँहरू आन्दोलित नै हुनुपर्ने, लोकसेवा आयोगै घेराउ गर्नुपर्ने, तपाईँहरूलाई त धेरै ठुलो अविश्वास लागेर नै यहाँ आउनुभएको हो, आन्दोलनमा आउनुभएको हो होइन?
लोकसेवा आयोगप्रति हामीलाई विश्वास छ, तर लोकसेवा आयोगले हाम्रो पक्षमा स्ट्यान्ड लिनुपर्ने हो, त्यो लिएन भन्ने मात्रै हो। अन्तरिम आदेश आइसके पछाडि अन्तरिम आदेशको व्याख्या पनि उपयुक्त भएन जस्तो लाग्यो। त्यसपछि योभन्दा पहिला भएका अन्तरिम आदेशहरूलाई पनि आधार बनाएर सूचना निकाल्नुपर्ने हो, तर हाम्रै आदेशलाई आधार बनाएर सूचना निकाल्दाखेरि हामीलाई यो हामीमाथि अन्याय हुँदैछ कि भन्ने लागेर मात्रै हामीले लोकसेवा आयोगको ध्यान आकर्षण गरेको हो। संवैधानिक निकाय हो, पक्कै पनि उसले आफ्नो विवेक प्रयोग गर्छ अनि कानुन सम्मत रूपमा नतिजा निकाल्छ होला। तथापि हामीले हामीमाथि अन्याय भयो कि भनेर ध्यान आकर्षणसम्म गर्न खोजेको हो।
कति हुनुहुन्छ तपाईँहरू जुन शाखा अधिकृतको परीक्षा दिएर तिनै चरणको प्रक्रिया पुरा गरेर अहिले यहाँ त हामी धेरै देखिरहेका छौँ, सङ्ख्या चाहिँ कति हुनुहुन्छ?
हामी जम्मा 631 जना हो। 631 जना मध्ये हामी आज हिजो पनि 200-250 जनाभन्दा बढी उपस्थित भएका थियौँ। आज पनि साथीहरूको त्यही सङ्ख्यामा चाहिँ उपस्थिति हुन्छ होला।
अब तपाईँहरूको मागको सुनवाईका सन्दर्भमा तपाईँहरूले के के आवाज उठाउनु भएको छ, के के चाहिँ गरिदिनु पर्यो, त्यो भएन भने के गर्नुहुन्छ? दुई चार दिन लोकसेवा आयोग अगाडि आएर पम्पलेट देखाएर फेरि फर्केर घरै जाने कि के छ योजना?
हामी अब बुद्धिजीवी सर्कलको व्यक्तित्वहरू हो। भोलि निजामती प्रशासनमा हामी प्रवेश गर्ने भएको हुनाले हामीले अब यो धरना शान्तिपूर्ण नै हुन्छ। हामीले थप कदमहरू चाहिँ समूहमा छलफल गरेर के अरे हामीले टुङ्गो लगाउँछौँ। अहिलेको लागि चाहिँ हामीले लोकसेवाको ध्यान आकर्षण नै गर्ने हो। लोकसेवा आयोग आफै संवैधानिक निकाय भएको हुनाले उसले चाहिँ उपयुक्त निर्णय लिन्छ, हाम्रो ध्यान आकर्षणलाई उसले ग्रहण गर्छ र आफ्नो सूचना जुन 28 गते निकालेको सूचना छ त्यो सूचना चाहिँ के अरे फिर्ता गरेर हाम्रो नतिजा प्रकाशित गर्छ भन्ने हामीले अपेक्षा राखेका छौँ।
लोकसेवा सेवा आयोगका प्रमुख र अन्य आयुक्तहरूसँग भेटघाट गर्ने, ज्ञापन पत्र बुझाउने, ध्यानाकर्षण गर्ने गर्नुभयो कि गर्नु भएन?
हजुर, हामीले योभन्दा अघिल्लो चरणमा गरेको उसमा चाहिँ ध्यान आकर्षण पत्र नै बुझाएका थियौँ। अनि त्यतिखेर मान्यज्यूले चाहिँ, हाम्रो मान्य लोकसेवा आयोग अध्यक्षज्यूले चाहिँ हामी तपाईँहरूको मागप्रति सकारात्मक छौँ अनि हामी तपाईँहरूको मागलाई यथासम्भव अरू सामान्य प्रशासन मन्त्रालय लगायत अरूसँग समन्वय गरी तपाईँहरूको माग हामी सम्बोधन गर्छौँ भन्नुभएको थियो। हामी ढुक्क भएका थियौँ। ढुक्क भइसकेपछि अस्ति 28 गतेको यो सूचना आइसकेपछि मात्रै फेरि हामी जलेस बिउजे जस्तो भयो कि मान्यज्यूले अस्ति आश्वासन दिनुभएको, हामी त अब नतिजा आउँछ भनेर प्रतीक्षामा थियौँ कि व्यग्र प्रतीक्षामा। नतिजा आउने प्रतीक्षामा रहेको बेला उतापट्टिबाट नतिजा स्थगित गरियो भनेर सूचना आयो कि त्यसपछि मात्रै हामीहरू अनि होइन मान्यज्यूले भनेअनुसार चाहिँ यहाँ भएन हाम्रो मागको सम्बोधन भनेर फेरि मान्यज्यूलाई ध्यान आकर्षण गराउन आएको हो।
अब सर्वोच्चको अन्तरिम आदेशको आफू अनुकूल व्याख्या गर्दै लोकसेवा आयोगले तपाईँहरूको प्रक्रिया पुगेको जुन परिणाम निकाल्दैन, परीक्षा फल निकाल्दिएन, त्यसका विरुद्धमा फेरि सर्वोच्च जाने मनस्थितिमा चाहिँ तपाईँहरू हुनुहुन्छ कि हुनुहुन्न?
सर्वोच्चमा हाम्रो रिट छँदैछ। सर्वोच्चले त्यो रिट चाहिँ पूर्ण इजलासमा राखेको छ। त्यसो भन्नाले पूर्ण इजलास बस्दाखेरि हाम्रो सुनवाई हुन्छ होला सर्वोच्चमा। त्यो विषय सर्वोच्चले अब पूर्ण इजलास 7 गते राखेको छ। सम्भवतः हाम्रो मुद्दा 7 गते पनि छलफल हुन्छ होला। जवाब सबैतिरबाट नआएपछि केही दिन सर्न सक्छ। सर्वोच्चको विषयमा हामीले अब फेरि सर्वोच्च जानु नपर्ने एउटा मुद्दा हाम्रो गइसकेको छ। हामीले अहिले तत्काललाई चाहिँ लोकसेवा आयोगलाई मात्रै ध्यान आकर्षण गराउने भनेको हो।
हुन्छ, कुराकानीको लागि आभार व्यक्त गर्छौँ।
हस्, धन्यवाद।
नमस्कार, यहाँलाई स्वागत छ।
नमस्कार, मेरो नाम गीता पाण्डे।
हजुरको परिचय पाउँ। गीता पाण्डे।
हजुर, अहिले चाहिँ म बुटोलदेखि आएको। म पनि यो उसको
तपाईँहरू लोकसेवाको 3 चरणको परीक्षा पास गरेर अब निजामती सेवामा प्रवेश गर्ने भन्ने तयारीका साथ बस्नुभएका निजामती प्रशासनका शाखा अधिकृत भोलिका हाकिम साहबहरू आज सडकमा लोकसेवा आयोग अगाडि धरना दिन आउनु भएको छ, किन होला?
हामीमाथि यो अन्याय भएकै छ। हेर्नु, 15 गते हाम्रो परीक्षा, सम्पूर्ण परीक्षाहरू सकिएको थियो। 15 गते परीक्षा सकिसकेपछि 3 दिनभित्रमा हाम्रो रिजल्ट निकाल्नुपर्ने थियो, त्यो भएन। त्यसपछि अदालतको आदेशलाई आधार मानेर जुन परीक्षामा नतिजामा ढिलाइ त भयो भयो, फेरि 28 गते हामीले मागै नगरेको विषयलाई लिएर नतिजा स्थगित भनेर जुन सूचना निकालिएको छ, त्यसले झन् हामी एकदमै भ्रममा पऱ्यौँ, हामी असाध्यै अन्यायमा पऱ्यौँ भन्ने हामीलाई लागिरहेको छ। किनभने हाम्रो मानसिकता एकदमै अहिले एकदमै भ्रमपूर्ण छ, एकदमै हामी डिप्रेसनमा गरिरहेका छौँ, हामी कन्सन्ट्रेट गर्न सकेका छैनौँ काममा पनि पढाइमा पनि। अब थप आउने परीक्षाको लागि पनि हामीसँग ऊर्जा छैन, किनभने यही नै हुने हो भने त फेरि परीक्षा पनि किन दिनु। 4 वर्षदेखि जुन हामीले यो नतिजाको, यो परीक्षाको जुन प्रतीक्षा गरेका थियौँ, यो आजको दिनको प्रतीक्षा गरिराखेका थियौँ, जुन नतिजा निकाल्नु छोडेर लोकसेवाले नतिजा स्थगित भनेर जुन सूचना निकाल्यो, अनि त्यो विषयले हामी एकदमै दुखित, मर्माहत र लोकसेवाप्रति वास्तवमा हामीले विश्वास गुमाउँदै गइरहेका छौँ पछिल्लो पटक चाहिँ। हजुर,
अब यसरी हिजो अनामनगरमा धरना दिनुभयो, आज कमलपोखरीमा आउनु भएको छ, कहिलेसम्म धरना दिँदै हिँड्ने? यसरी धरना दिँदै हिँड्दै गर्दा तपाईँहरूमा पनि त नकारात्मक सोचहरू आउलान्। तपाईँले भनिसक्नुभयो अब डिप्रेसनमा जान मात्रै बाँकी छ, हामीले गरेको जुन मेहनत थियो, जुन परिश्रम थियो, हामीले जुन किसिमको परीक्षा दिएका थियौँ त्यही अनुसारको परीक्षाफल निकालिदिए हुन्थ्यो, पास भए पनि उत्तीर्ण भए नि अनुत्तीर्ण भए पनि हामी अन्य बाटोमा जान पाउँथ्यौँ, अहिले त बन्धक जस्तो भइयो भनेर भन्नुभयो होइन। अब के गर्ने त, उपाय के छ, विकल्प के छ तपाईँहरूसँग?
अब हामी गुन्डा होइनौँ, हामी लड्न भिड्न सक्दैनौँ, हामी त शान्तिपूर्ण यही नै हो हाम्रो चाहिँ अहिलेसम्मको लोक सेवा आयोगप्रतिको विश्वास, सामान्य प्रशासन मन्त्रालयप्रतिको विश्वास हामीले त यसै गरी नै देखाउन सक्छौँ। हामी त्योभन्दा बढी थप कुनै उग्र रूप लिएर लड्न भिड्न सक्दैनौँ। यसले राज्यलाई पनि नोक्सान गरिराखेको छ, त्यो सम्बन्धित निकायले बुझ्नुपर्छ। किनभने हामी अलरेडी यो संस्थाभित्र छौँ, हामी त कर्मचारी पनि हौँ अलरेडी। किनभने यसले हाम्रो काममा असर गरिराखेको छ, हामीले पुरा राज्यप्रति पुरा गर्नुपर्ने दायित्वमा असर गरिराखेको छ। भोलि अझै ऊर्जाशील भएर काम गर्छौँ भन्ने जुन हाम्रो हामीमाथि इनर्जी थियो, पोटेन्सियालिटी थियो, त्यसमा असर गरिराखेको छ। त्यो कारणले सम्बन्धित निकायले बुझ्नुपर्छ, हाम्रो माग सम्बोधन हुनुपर्छ। जुडिसियल एक्टिभिजम यस्तै गरी बढ्दै जाने हो भने त हामीले न्याय खोज्न कहाँ जानु? हामी जहिलेसम्म हाम्रो नतिजा आउँदैन तहिलेसम्म हाम्रो यो शान्तिपूर्ण आन्दोलन त चलि नै रहन्छ। राज्यलाई पनि नोक्सान हुन्छ, हामीलाई पनि नोक्सान भइरहन्छ यसले।
तपाईँहरूको एउटै मात्रै माग भनेको परीक्षाफल प्रकाशित गरिदिनु पर्यो, त्यति हो होइन?
हजुर, हाम्रो मागै त्यति हो। हामी फेल भए पनि पास भए पनि हामीले सहज रूपमा स्वीकार्छौँ। हाम्रो नतिजा चाहिँ प्रकाशित गर्नु पर्यो, किनभने यो अन्यल कहिलेसम्म यो भ्रमको जालो हामी बसिराख्नु, त्यो चाहिँ क्लियर हुनुपर्छ। यो बादल फाट्नु जरुरी छ सबैको लागि, यो जरुरी।
हो, निजामती प्रशासनमा शाखा अधिकृतको धेरै पदपूर्ति गर्न बाँकी छ, कर्मचारी नभएकै कारणले गर्दा धेरै ठाउँमा काम हुन सकिराखेको छैन। त्यो अभाव पूर्ति गर्नको लागि समस्या चाहिँ केले पार्यो, किन स्थगित भयो जस्तो लाग्छ यहाँलाई?
त्यो पनि हामी अन्यल छौँ। अदालतका पटक पटकका आदेशहरूले गर्दाखेरि, सामान्य प्रशासन मन्त्रालयका निर्णयहरूले गर्दाखेरि हामी पनि आश्चर्यचकित छौँ कि हामीमाथि यो अन्याय हुनुपर्ने कारण के थियो। किनभने अहिले पनि एउटा विज्ञापन खुलिसकेको छ, मङ्सिरमा अर्को खुल्ने सेड्युलमा छ होइन। अब तिनै उसहरूलाई आधार मानेर पहिलाका सिनियरहरूलाई पनि न्याय नहोस्, हामीलाई पनि न्याय अन्याय त नहोस्। किनभने यत्रो समयसम्म हामीले जुन कोटामा जुन सङ्ख्यामा परीक्षा दियौँ, त्यो परीक्षामा नाम निकाल्न केले भ्रम भयो, केले उहाँहरू अन्यलमा हुनुहुन्छ, हामी पनि एकदमै अप्ठ्यारोमा छौँ कि अदालतका पटक पटकका आदेशले गर्दा अदालतबाट भएको छ कि सामान्य प्रशासनबाट भएको छ कि लोकसेवाबाट भएको छ कि हामी बुझ्नै सकिरहेको छैनौँ। हामी नै एकदमै अन्यलमा छौँ। त्यही कारणले गर्दा हामी यस्तो आन्दोलनमा आइरहनु परेको छ कि सम्बन्धित निकायले स्पष्ट जानकारी दियोस्, यो के कारणले भएको हो भनेर एकचोटि प्रेस विज्ञप्ति नै निकालोस् न, त्यो पनि छैन, अहिलेसम्म भएको पनि छैन। के के कारणले हाम्रो नतिजा स्थगित गरियो भन्ने कुरा स्पष्ट पनि भएको छैन। त्यो कारणले गर्दा हामी यो अन्यल चाहिँ चिर्न चाहन्छौँ। हामीलाई चाहिँ नतिजा छिटो चाहियो भनेर हामी चाहिँ।
यति बेला नेपालको सबैभन्दा ठुलो समस्या भनेको युवाहरूले नेपालमा रोजगारी पाउँदैनन्, रोजगारीको लागि विदेशी भूमिमा पसिना बगाउन जानुपर्ने बाध्यता छ।
हजुर,
तपाईँहरू जस्ता शिक्षित सक्षम यो देश बनाउनका लागि चाहिने युवा शक्तिहरू यहाँ हुँदा आफ्नो क्षमता योग्यता अनुसारको काम गर्छु भनेर एउटा प्रक्रिया पुर्याएर अगाडि बढ्दा राज्यलाई योगदान दिन खोज्दा पनि पाइराख्नु भएको छैन भने निजामती प्रशासनमाथि नै प्रश्न उठ्ने गर्छ। यो देश बिगारे एक नम्बरमा नेताहरूले बिगारे, दुई नम्बरमा नेता बिगार्ने काम चाहिँ ब्युरोक्रेसीले गर्यो, यो कर्मचारी प्रशासनले गर्यो भनेर भन्छन्। तपाईँहरू जस्ता युवाहरू त्यो ब्युरोक्रेसीमा छिर्नुभयो भने देश विकास गर्नलाई, देश बनाउनलाई जुन बिग्रिएको ट्र्याकभन्दा बाहिर गएको अवस्थालाई सुधार गर्न सक्नुहुन्छ, त्यो भिजन छ तपाईँहरूसँग?
पक्कै पनि छ। किनभने हामी पनि विदेश जान सक्थ्यौँ, चाहेको भए सक्थ्यौँ, हामी गएनौँ किनभने देशको मायाले यहीँ बसौँ, यहीँ केही गरौँ भन्ने हामीमाथि छ। किनभने हाम्रो सन्तान भइसकेका हामी मान्छेहरू, हाम्रो सन्तानको भविष्यको लागि पनि हामी केही गर्छौँ भन्ने छ। हामीमा त्यो यो ऊर्जा अहिलेसम्म छ, जति पनि छ, प्रशस्त हामीमाथि सम्भावना छ र त्यो सम्भावना नमारियोस्।
किनभने हामी केही गर्छौँ र यो सिस्टम बसाल्छौँ, यो देशमा केही सिस्टम बसाल्छौँ र निजामती कर्मचारीप्रति जुन आक्षेप छ आजसम्म त्यो चाहिँ चिर्छौँ भन्ने हामी अहिलेसम्म कोसिस पनि गरिरहेका छौँ। हामी जुन संस्थामा अहिले काम गरिरहेका छौँ इमान्दारितापूर्वक गरिरहेका छौँ र भविष्यमा त्योभन्दा थप ऊर्जासहित हामी आउँछौँ भनेर हामी आफैमाथि पनि विश्वास छ, हामी राज्यलाई पनि त्यो विश्वास दिलाउन चाहन्छौँ र हाम्रो त्यो सम्भावना चाहिँ नमारियोस्। हामीभित्र भएको जुन ऊर्जा छ, हाम्रो राज्यप्रति जुन माया छ, हामीले कुनै सिस्टम बसाल्छौँ, प्रणाली व्यवस्थापन गर्छौँ भन्ने जुन हामी आफैमाथिको विश्वास छ त्यसलाई नमारियोस्, चाँडो यो भ्रम चिरियोस्, यो टुङ्गो नतिजा टुङ्गोमा पुगोस् र हामी फेरि उस्तै गरी फर्केर यो राज्यलाई हामीले जुन सेवा गर्ने, जुन मन एकदमै तन मनले सेवा गर्ने जुन इच्छाका साथ अगाडि छौँ त्यो पुरा गर्न हामीले पाऊँ भन्ने हामीलाई आशा छ। हामी पक्कै गर्छौँ।
हुन्छ, यो कुराकानीको लागि आभार व्यक्त गर्छौँ।
Thank you very much.
हजुरको शुभ नाम?
नमस्कार, सर्वप्रथम म शैलेश यादव।
शाखा अधिकृतको तयारीमा तपाईँ परीक्षा 3 चरणको पुरा गरेर अब परीक्षा फल आउँछ भनेर कुरिराख्नु भएको एकजना व्यक्ति होइन?
हजुर, 2076 सालमा लोकसेवाले जुन पदपूर्तिको लागि विज्ञापन गर्यो त्यो अनुरूपका सम्पूर्ण परीक्षाहरू पार गर्दै अब अन्तिम हामीले गर्न सक्ने सबै गरिसक्यौँ। यो चाहिँ गर्ने हामीले गर्ने यो चाहिँ होइन, अहिलेको यो कुरा चाहिँ यो बाध्यात्मक बस चाहिँ हामीले यो अवस्थामा आइपुगेका छौँ।
यो बाध्यता
हामीले गर्नुपर्ने सम्पूर्ण चरणहरू पार गरिसकेका छौँ। अब नतिजाको प्रतीक्षामा व्यग्र रूपमा चाहिँ हामी प्रतीक्षित छौँ।
नतिजा आए पछाडि यो देशको शाखा अधिकृत बनेर योगदान दिने मनस्थितिमा, मानसिक तयारीमा, शारीरिक तयारीमा तपाईँहरू हुनुहुन्थ्यो, तर परीक्षा एकाएक स्थगित भइदिँदा अहिले आश्चर्यमा हुनुहुन्छ होइन?
हजुर, पक्कै पनि हाम्रो सोच नै, म लगायत यहाँ सम्पूर्णको सोच नै आफ्नो एउटा क्यारियरको कुरा छँदैछ, तथापि यो क्यारियर सँगसँगै आफ्नो राष्ट्रलाई योगदान दिन सक्ने कुरा पनि हो, एउटा माध्यम पनि हो, यो ठुलो माध्यम हो। त्यसैलाई अँगाल्दै हामीले योग्य हुनको लागि सम्पूर्ण तयारीहरू गऱ्यौँ। अब नतिजा बाँकी नै छ, योग्य छौँ छैनौँ भन्ने कुरा यो नतिजा प्रकाशनपछि मात्रै हुन्छ। यदि योग्य रहेछौँ भने त्यो अनुसारको सेवा दिन त हामी व्यग्र रूपले आशातीत छौँ नै, तयार छौँ नै। यदि नतिजा हाम्रै पक्षमा भन्नाको अर्थ कुनै व्यक्तिको विशेषको पक्षमा या मेरै पक्षमा नभए पनि त्यसमा कुनै चित्त दुखाइ छैन, योग्य छैन, म अझै थप मेहनत गर्छौँ, थप परिष्कृत भएर फेरि पुनः पनि योग्य छौँ कि भन्ने आफ्नो योग्यताको परीक्षण दिन्छौँ होइन। त्यो अनुरूपले चाहिँ छौँ र हामी योग्यता अहिलेको हाम्रो योग्य छौँ कि छैनौँ भन्ने त्यति मात्र नतिजा हामीले कुरिरहेका छौँ। हामी योग्य भयौँ कि भएनौँ, शाखाधिको लागि योग्य भयो कि भएनौँ, हजुर त्यो जान्न चाहन्छु।
त्यो जान्न चाहनुहुन्छ?
त्यसको लागि चाहिँ हामी यहाँ प्रतीक्षारत छौँ र आज यसरी दुःखद भन्नुपर्छ, साह्रै नै दुःख लागेको छ। यो आशा भरोसा केन्द्र हामी अभिभावक नै भनौँ न, हामी विद्यार्थीको लागि अभिभावकको रूपमा रहेको लोकसेवामाथि गर्व पनि लाग्थ्यो। हाम्रो अरू संवैधानिक निकाय लगायत अरू पनि जुन हाम्रो अहिले कानुनको शासन भन्छौँ, यावत कुराहरू भन्छौँ, अनि कता कता अरूबाट नागरिक समाज, नागरिक जनतादेखि लिएर प्रशिक्षार्थी पनि हामी पनि अरूबाट रुष्ट हुँदै गर्दा लोकसेवा निष्पक्ष छ है, लोकसेवा चाहिँ आशा भरोसा केन्द्र छ है भन्ने कुरा चाहिँ मनमा चाहिँ लागिरहेको थियो। तर अहिले पनि छँदैछ, पूर्ण विश्वास छ। अब ढिलो मात्रै भइरहेछ, डर त्रास के छ भन्दाखेरि केही गलत त हुने होइन भन्ने कुरा अलिक सशङ्कित पनि छौँ र त्यो कारणले गर्दा जति ढिलो हुँदै गइरहेछ त्यति हामीलाई व्यग्र चाहना नतिजाको पर्खाइले गर्दा चाहिँ हामीमा डिप्रेसनको कुराहरू पनि साथीहरूले भन्नुभयो, त्यो पनि छ। हाम्रो स्वभाव, कार्यशैली र आगामी आफ्नो फ्युचरको कुराहरू लिएर पनि चिन्तित हुन थालेका छौँ यो पर्खाइले गर्दा। तथापि हामी विश्वास छौँ कि
परीक्षा आउँछ, परीक्षा फल प्रकाशित हुन्छ,
परीक्षाको नतिजा आउँछ, भ्याकेन्सी जसरी गरेको छ लोकसेवाले त्यही अनुरूपले गर्छ, चाहे नतिजा कसैको पक्षमा होस् नहोस्, तर भ्याकेन्सी अनुरूपको विज्ञापित के अरे पदहरूको सोही पदमा सोही सङ्ख्यामा नतिजा चाहिँ प्रकाशित गर्छ भन्ने हामी आशातीत छौँ र हाम्रो माग एउटा मात्रै कि यसलाई चाहिँ शीघ्रता प्रदान गरिदिनु पर्यो।
चाँडोभन्दा चाँडो परीक्षाफल प्रकाशित गरिदिनु पर्यो भन्ने तपाईँहरूको माग। तपाईँले छातीमा लेख्नु भएको छ हामी यहाँ छौँ, नतिजा कहाँ छ होइन? विज्ञापन 2076, परीक्षा 2077, अन्तर्वार्ता 2078, नतिजा कहिले भने पछाडि एउटा व्यक्ति शाखा अधिकृतमा प्रवेश गर्न पर्यो भने कम्तीमा 3 वर्ष उसले त्यो एउटा प्रक्रिया पुरा गर्नुपर्छ, 3 वर्षका परीक्षाहरू पास गर्नुपर्छ, त्यसपछि मात्रै ऊ योग्य वा अयोग्य भन्ने कुरा थाहा हुन्छ। यही देखियो होइन त यहाँको यो लेखाइबाट।
अब माहौल चाहिँ त्यस्तै बन्दै गएको छ। खासमा यो हुनुपर्ने होइन। आफ्नो योग्यता यदि पुगेको छ भने, योग्यता पुगेको छ भने सामान्यतया लोकसेवाको सेड्युल हेर्दाखेरि हरेक वर्षको मङ्सिर अन्तिम बुधबार उसले नतिजा के अरे विज्ञापनको आह्वान गर्छ। माघ अन्तिम माघको 25-26 गतेतिर उसले प्रथम पेपरको परीक्षा लिन्छ र चैततिर गएर सम्पूर्ण परीक्षाहरू लिखितका सम्पूर्ण चरणहरू पार गरिसकेका हुन्छ र लगभग 7-8 महिनाको दौरानमा अन्तर्वार्तादेखि नतिजासम्म प्रकाशित गरिसकेको हुन्छ। यो चाहिँ रेगुलर सेड्युल चाहिँ हो, हुनुपर्ने यसरी हो। हामी त्यही अनुसारले तयारी गरेर 76मा सम्पूर्ण रूपमा, खासमा भन्ने हो भने 75मा पनि यो समायोजनको कारणले गर्दा भ्याकेन्सी भएन। 74देखिका हामी कुरेका साथीहरू छौँ, त्योभन्दा पहिलादेखि पनि तयारी गरेका साथीहरू हुनुहुन्छ होला, तर 75मा भ्याकेन्सी निस्किएन। हामी तयार थियौँ, भ्याकेन्सी खुल्छ र हामी आवेदन दिन्छौँ भन्ने कुरा 75मा समायोजनको कारणले गर्दा भ्याकेन्सी नै आएन। 76मा कुर्यौँ, 76मा संयोगले फेरि भ्याकेन्सी चाहिँ भयो, तर त्यो अनुरूपको इक्जाम सर्यो कोभिडको कारणले गर्दा। अब अवस्था नै त्यस्तै छ, त्यसमा कसैले दोष दिन मिल्दैन होइन। सर्वप्रथम त अब के अरे जीव जानकै कुरा भयो त्यसमा। अनि 76को चैततिर लकडाउनले गर्दा सर्यो। त्यसपछि 77मा गएर अब परिस्थिति नै त्यस्तै भयो, 77मा गएर अलि समयानुकूल माहौल बन्दै गयो, सबै खुला हुने अनि इक्जाम चाहिँ भयो। तथापि त्यसपछिका चरणमा संवैधानिक आयोगका पदाधिकारीहरूको रिक्तताले गर्दाखेरि पनि केही समय अझै लम्बियो यो। अब के अरे संवैधानिक पदाधिकारी नहुँदाखेरि रिजल्टहरू दिन नमिल्ने त्यस्ता हामी के अरे कानुनी जटिलताहरू छ। त्यो अनुसारले 77मा नहुन सकेको 78मा आएर चाहिँ हाम्रो इन्टरभ्यूको तेस्रो चरण भन्छौँ हामी, के अरे कम्प्युटर सिप परीक्षण र इन्टरभ्यूको कुराहरू 77मा भइसक्यो, 78मा भयो हालसालै गएर। अब अहिले संवैधानिक पदाधिकारीहरू पनि हुनुहुन्छ, हामीले आफ्नो दिन सक्ने योग्यताको परीक्षण सबै दिइ पनि सक्यौँ। अब न कोभिडको अहिले त्यसरी कुनै मापदण्ड गरिएको छ नतिजा रोक्नलाई, न कुनै आधार कुनै हामी देखिरहेका छैनौँ।
नयाँ विज्ञापन चाहिँ खुलाउने, पुरानो परीक्षाको परीक्षाफल चाहिँ प्रकाशित नगर्ने, यसमा पनि आपत्ति तपाईँहरू।
हजुर हजुर हजुर, यो चाहिँ भयो। यो परिस्थिति यस्तै भयो कि 3 वर्ष हुन 7-8 महिनाको हुनुपर्ने हो, तर 3 वर्षको देखियो। यसले गर्दा के भयो भन्दाखेरि अब आगामी चरणमा हामी मात्र छैनौँ, हाम्रो अब हामी नै असफल भयो भने फेरि अर्को चरण हुन्छ, फेरिदेखि हामी आउँछौँ। या अरू पनि हाम्रा जुन के अरे जुनियर साथीभाइहरू हुनुहुन्छ जसले यो तयारीमा लाग्दै हुनुहुन्छ, परीक्षार्थी के अरे भाइ बहिनीहरू हुनुहुन्छ जो यही लोकसेवामा चाहिँ केही गरौँ भन्ने का लागि त यो त लामो ग्याप देखियो नि त, 3 वर्ष लाग्दो रहेछ भनेर यो नेगेटिभ के अरे इम्प्याक्ट जानुपर्छ नि त। यो 3 वर्ष 4 वर्ष लाग्दो रहेछ तयारी गर्न, आफ्नो तयारी पुग्नलाई 2-3 वर्ष लाग्ने।
ल अब अन्तमा बताउनुहोस्, अब जाने कहाँ त तपाईँहरू, गर्ने के?
त्यसपछि अब हाम्रो अभिभावक नै लोकसेवा, लोकसेवाले बोलाएको हो, आउनुहोस्, फर्म भर्नुहोस्, योग्यता परीक्षण गर्छौँ, योग्यतामा तपाईँ योग्य ठहरिनुहुन्छ लिन्छौँ, यो अयोग्य ठहरिनुहुन्छ फेरिदेखि परीक्षा दिएर फेरि आउनुहोस् भनेको। हामी अभिभावक भएको कारणले गर्दा हामी फेरि यहीँ आयौँ, जानै पर्ने अरू कुनै ठाउँ छैन, जाने नै यहीँ हो, आउने नै यहीँ हो हाम्रो, त्यही भएर यहाँ आएका हौँ। लोकसेवा अन्तिम विकल्प नै लोकसेवा नै हो, आशा छ।
आशा छ लोकसेवा आयोगले परीक्षा चाँडै प्रकाशित गर्छ भन्नेमा तपाईँलाई विश्वास छ।
हजुर हजुर, अझै पनि विश्वास छ। हामीले त्यो सोचेकै छैनौँ, आएन भने के हुन्छ भने त सोचेकै छैनौँ। चाँडो आशा ढिलो चाँडो ढिलो चाहिँ हुन्छ जस्तो लागिरहेछ, त्यो भएर ढिलो चाहिँ नगरिदिनुहोस् हाम्रो व्यवहार के अरे।
ल अब अन्तमा बताइदिनुहोस्, लोकसेवा आयोगले ढिलो चाँडो परीक्षा निकाल्ला, तपाईँ शाखा अधिकृत बन्नुभयो भने स्थायी सरकार भनिन्छ ब्युरोक्रेसीलाई, कर्मचारी प्रशासनलाई। त्यो थायी सरकारले अस्थायी सरकार अर्थात् राजनैतिक दलका नेतृत्वमा बन्ने अस्थायी सरकारलाई भ्रष्ट बनायो। त्यो भ्रष्ट भइदिँदा सिस्टमै भएन, सिस्टम नहुँदा देश विकासको खुड्किलोमा अगाडि बढ्न सकेन, लथालिङ्ग भयो। तपाईँ जस्तै युवाहरू आज लोकसेवा आयोगमा हुनुहुन्छ, तपाईँ हजारौँ युवाहरू एयरपोर्टमा छन् खाडी मुलुक जानका लागि, त्यो स्थिति सृजना भयो। यो अन्त्य गर्नको लागि तपाईँ के भूमिका खेल्नुहुन्छ? तपाईँमा त्यो इच्छा शक्ति छ कि छैन? तपाईँ पनि फेरि गएर त्यो पुरानै भ्रष्ट कर्मचारीहरूसँग मिलेर तपाईँ पनि भ्रष्ट हुने हो कि? नागरिकको यो प्रश्न।
हजुर, यो जायज प्रश्न नै छ। अहिले जनमानसमा पनि, जनमानस म लगायत अरू जनमानसमा पनि व्यथितिहरू मात्रै हामी देखिरहेछौँ। हुन पनि बढी व्यथिति हुँदा देखिने नै व्यथिति हो, तर थिति पनि कसै न कसैले सुरुवात गरिरहेको छ। र म चाहन्छु यदि यही नतिजाबाट सकारात्मक रूपले नतिजा आयो, मेरै पक्षमा आयो, म उत्तीर्ण नै भएँ र त्यो हजुरले भनेको कन्डिसन यदि फुलफिल भयो, म शाखाधिकृत भएँ नै भने त्यसलाई चाहिँ म परिवर्तन गर्ने म जति सक्छु, जति हदसम्म त्यो कसर म बाँकी राख्ने छैन, त्यो परिवर्तनकोमा जान्छु। र मेरो एउटा भिजन पनि छ, त्यो कुरा मनसाय पनि छ कि जुन आफ्नै व्यक्तिगत जीवन पनि सायद धेरै ठुलो कुरो चाहिँदैन, जसरी नेताजीहरूले भाषण गर्दै हुनुहुन्छ या जसले पनि त्योहरू पनि चाहिन्छ, तर त्यसको लागि चाहिँ आधारशिला चाहिँ निर्माण हुनुपर्छ। हामी मुलुकको यो परिवर्तनको कुरा गरिरहेका छौँ, परिवर्तन भनेकै यो संविधानको पनि 10 वर्ष के अरे यो आन्दोलनहरू भएको पनि 10 वर्ष भइसक्यो, अब नयाँ निकास पाउला भनेर सोचिरहेका छौँ। आधारशिला नै निर्माण हुन सकेको छैन, शिक्षा स्वास्थ्य कुराहरूमा जोड दिन सकेका छैनौँ। यो प्रणाली चाहिँ प्रणालीमै समस्या भएको र प्रणालीमै असन्तुष्टि चाहिँ देखिरहेको छ, जनतामा पनि देखिरहेको छ र हामीले पनि भोगिरहेका छौँ र त्यो पनि छ। मनसाय यो छ कि सायद यो अपर्च्युनिटी मैले पाएँ भने त्यसलाई कति हदसम्म सक्छु, जहाँ बस्छु, जुन सानो ठाउँ होस्, जसरी होस्, जति सक्छु त्यो एरियालाई चाहिँ आफ्नो योगदान दिएर त्यो सुधार्न चाहिँ म प्रयास, हरसम्भव प्रयास गर्छु, चाहे यसको विरुद्धमा जुनसुकै मूल्य चुकाउनु परोस्, यो चाहिँ यति चाहिँ नैतिकता राख्दै म चाहिँ काम गर्छु भनेर पूर्ण अठोटका साथ म योग्यता परीक्षण दिन आएको छु। बस यति मात्र छ कि नतिजा आइदियोस्, यदि योग्य छु भने अहिलेदेखि नै सुरु गर्छु, यदि अयोग्य छु भने म फेरि त्यो अनुसारको योग्यता चाहिँ म योग्यता आफूमा विकास गर्न चाहिँ म प्रयास गर्छु।
हुन्छ, हस्, धन्यवाद यहाँलाई।
धन्यवाद, मेरो कुरा राख्ने मौका दिनुभएकोमा हजुरलाई धन्यवाद धेरै पनि। हस्।